विडम्बना चाहिँ नि के छ भने हाम्रो जस्तो राष्ट्रमा जहाँ चाहिँ नि जसले पहिलो खुड्किला राजनीति गर्छु भनेर लागेका जो व्यक्तिहरू हुनुहुन्छ, होइन, जति पनि नेताहरू हुनुहुन्छ, विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरूले त आफ्नो जीवनको पहिलो पाइला नै राजनीति गर्छु भनेर उहाँले ठान्नुभयो, जसरी म कलाकार गर्छु या अर्को कसो। उहाँहरूबाट चाहिँ नि सोचेको जस्तो चाहेको जस्तो परिणाम प्रतिफल नभएको कारणले चाहिँ नि यो सबै अल्टरनेटहरू खोजिएको हो। यदि जो व्यक्तिले चाहिँ नि राजनीति गर्छु भनेर लागेको व्यक्तिहरूबाट चाहिँ नि निकास राष्ट्रले पाएको भए, त्यति धेरै ठुलो गुनासाहरू नभएको भए सायद समाजले चाहिँ नि अन्य अरू अल्टरनेटहरू चाहिँ नि खोज्दैन थियो। जबसम्म त्यो चक्लेट कागजको खोलभित्र छ तबसम्म उहाँहरूले कागजको खोललाई राख्नुहुन्छ। जब चक्लेट खाना खाइसकेपछि अनि त्यो कागजको खोल चाहिँ नि फालिदिनुहुन्छ। त्यो कागजको खोल भनेको जनता हो, चक्लेट भनेको उहाँको पावर हो। जबसम्म त्यो कागजको खोस्टाभित्र चक्लेट रहिरहन्छ त्यो सम्पूर्णलाई उहाँहरूले एकदमै बचाएर सुरक्षित साथ राख्नुहुन्छ। तर जुन दिन चक्लेट मुखमा पर्छ त्यसपछि त्यो खोस्टालाई चाहिँ त्यत्तिकै फालिदिनुहुन्छ। त्यही कारण हाम्रो राजनीतिको विडम्बना नै यही हो। अहिलेसम्म हामी अनेक किसिमका चाहिँ नि परिस्थितिबाट गुज्र्यौँ, अब योबाट सम्भावना होला त्योबाट सम्भावना होला भन्दाखेरि पनि जहिले पनि हामी back to square one, back to square one भइरहेको छौँ। मेरो आफ्नो धारणा चाहिँ के छ भने म राजनीतिमा एकदमै चासो राख्छु। चासो राख्नुको कारण किनभने म यही समाजको नागरिक हो, यही राष्ट्रको नागरिक हो। राजनीति कहाँ गइरहेछ, राजनीतिक गतिविधि के भइरहेछ भन्नेमा चाहिँ मेरो सरोकार छ, चासो छ। आजकै बिन्दुमा यदि तपाईँले मलाई सोध्नुहुन्छ भने म एकदमै राजनीतिमा हम्फालो हालौँ भन्ने चाहिँ मनस्थितिमा छैन। तर राजनीतिक क्षेत्रलाई चाहिँ नि एकदमै कहिले पनि आउँदिनँ या यो क्षेत्र मेरो होइन, यो मेरो कप अफ टी होइन भनेर पनि म भन्दिनँ।